यो लोकसेवा आयोगका पूर्व वक्ता हाम्रा मान्यज्यूहरूले भन्नुभए जस्तै लामो इतिहास भएको गौरवशाली गरिमामय संस्था हो र यो सुशासनको सन्दर्भमा मुलुकलाई एउटा गति दिनको लागि कर्मचारी तन्त्रको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। सरकार आउँछन् जान्छन्, तर कर्मचारी तन्त्र भनेको थायी सरकार हो। यो थायी सरकारलाई क्षमतावान कर्मचारीहरू तयार गर्ने र कुशल कर्मचारीहरू तयार गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी बोकेको लोकसेवा आयोग, त्यसले आजसम्म गरेका कामहरूमा मलाई लाग्छ अहिलेसम्म भएका संवैधानिक आयोगहरूको काममा यसको महत्त्वपूर्ण भूमिका छ। विवाद र देखाउन लायक एउटा संस्था संवैधानिक निकाय भनेको लोकसेवा आयोग नै हो भन्नुमा कुनै अर्को अर्थ लाग्दैन होला। र आयोगले जुन मेरिट र विधिमा विश्वास गरेर कर्मचारीहरू छनौट गरेका छन्, त्यसको विषयमा मेरो अलिकति पृथक के धारणा छ भने परीक्षा रिजल्ट चाहिँ उत्कृष्ट गर्ने र कार्यक्षेत्रमा गएर दिने सर्भिस डेलिभरी चाहिँ त्यस्तो नदेखिने, त्यो चाहिँ अलिक कता कता देखिएका यी अप्ठ्याराहरूमध्येमा यो पनि एउटा हो कि भन्ने मलाई लाग्छ। त्यसैले विदेशमा भएको परीक्षण विधि पनि यहाँ ल्याएर परीक्षण विधिमा परिमार्जन गर्नलाई त्यस्ताहरू अलिकति उपयुक्त छ भने त्यसतर्फ पनि लोकसेवा आयोगले सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। र अब यो अर्को एउटा मेरो यो प्रदेश लोकसेवाको प्रदेश सम्बन्धमा एउटा भर्खर मात्रै एउटा मैले अस्ति मात्रै समाचार सुन र अहिले त्यो विषयमा मैले अलिकति उ पनि गर्दैछु। यो गण्डकी प्रदेशमा एउटा अध्यादेश जारी भयो, त्यसमा चाहिँ यो सरकारले लोकसेवासँग परामर्श लिँदा प्रदेश निजामती ऐन र सङ्घीय ऐनले पनि करार ज्यालादारी अस्थायी कर्मचारी राख्न नपाउने भन्दै असहमति जनाएको छ। कर्मचारी अभावका कारण बजेट कार्यान्वयन कमजोर भएको भन्दै करारमै भए पनि राख्ने भन्दै प्रदेश निजामती सेवा ऐनमा अध्यादेश जारी गरेको छ। यो विषयमा के भएको अलिकति प्रष्ट भएको छैन, म आफू प्रष्ट भएको छैन। किनभने काम गर्ने, डेलिभरी दिने, कामलाई अवरोध बाधा पुग्ने काम कर्मचारीको अभावले भयो भने डेलिभरी दिन सकिँदैन। त्यसमा यो लोकसेवा आयोग र गण्डकी प्रदेश सरकारको बिचमा के भएको भन्ने कुरो मलाई अलिकति एउटा कन्फ्युज भएको म खालि यहाँ जिज्ञासा मात्रै राख्न चाहन्छु। त्यसैले म आजसम्म लोकसेवा आयोगले गरेका कामहरूप्रति धन्यवाद पनि दिन्छु। एउटा सामान्य जनताको छोरो, सामान्य जनताको छोराछोरीले कसैलाई भन्सुन नगरी आफ्नो बलबुतामा जाहिर खान र उच्च तहमा जान सक्ने